म चाहिँ अहिले मेरो घरको टेरेसमा छु। दिनभरि चाहिँ एकदमै स्कर्चिङ थियो हिट, एकदमै चर्को घाम लागेको थियो। तर अहिले भने चाहिँ यो इभिनिङको टाइममा एकदमै शीतल भइरहेको छ मौसमहरू। हेलो, हेलो सबैलाई, फेरि पनि तपाईँ यो प्रकृतिको स्वरहरू सुन्नुहोस् त हो। यो पारि देख्दै गर्नुभएको चुचुरै चुचुराहरू, पहाडहरू चाहिँ यो त्यो के भन्छ, त्यो रातो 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 देख्दै गरेको एकदमै उतापट्टिको जग्गाहरू चाहिँ त्यो चाहिँ नथुलाहरू हो। त्यहाँदेखि उता चाहिँ चाइना, चिनियाहरूको माटो छ त्यहाँदेखि उता चाहिँ। को आइपुग्यो? यहाँ आइज त भाइ। अँ, लु। तेरो नाम के हो भन्दै त?
आर्यम आमेन लेप्चा।
के?
आर्यम आमेन लेप्चा।
अन्त सरले "How are you" भन्दा कस्तो भनिस् रे तैँले चाहिँ?
My name is Aryam Amen Lepcha.
त्यसो भन्यो? किन त्यसो भनेको अन्त? "How are you" भनेको त तिमी कस्तो छौ भनेको होइन अन्त?
त्यति बेला म कन्फ्युज थिएँ।
ए, अत्तालियो? ओके। अन्त आज स्टडी छ तेरो? हेलो भन्दैन उहाँहरू, के सर लजाएको?
हेलो।
के नाम हो? आर्युम भनेको त लेप्चा नाम भयो त। हो, आमेन भनेको चाहिँ के हो? ओके, आर्युम भनेको चाहिँ राम्रो, आमेन भनेको चाहिँ यस्तै होस्। के राम्रो नाम रहेछ यसको नि। यो बेलुकीको 7 बज्नु लागेको रहेछ। अब मैले चाहिँ खाना बनाउनु पर्छ, किनभने आमा अलिक छिटो खानुहुन्छ। आमा चाहिँ अहिले प्रेयरमा जानुभएको छ चर्चमा, एकछिनबाट आइपुग्नुहुन्छ। युजली कालिम्पोङमा हुँदाखेरि त हामी ढिलै खान्छौँ, 9-10हरू बजिहाल्छ खानासाना खाँदाखेरि, यताउता गर्दाखेरि। घरमा चाहिँ अब यति बेला 7तिर चाहिँ खासमा चाहिँ यति बेला खाना पाकिसक्नु पर्ने हो, तर आज चाहिँ म अलिकति कतिवटा कामहरूले गर्दा ढिलो भएको। तर अब यहाँ घरमा हुँदा चाहिँ अलिकति छिटै बनाउनुपर्छ, किनभने आमाले छिटो खानुहुन्छ नि त। हो, त्यही कारणले गर्दाखेरि अब it is almost 7 PM अन्त त्यही भएर चाहिँ अब चाहिँ म खाना बनाउन थाल्ने हो। लु, आमाजी चर्चबाट आइपुग्नु भयो। आएर आमाले चाहिँ यो फापरको साग केलाउनु हुँदैछ। आज बेलुका चाहिँ हामी यो फापरको साग खाउँला मम्मी?
फापरको साग यो केलाउँदैछु।
मम्मी, ऊ चिया पनि खानु, सेलिन्छ। अन्त मैले यो उयो पनि ल्याएको छु बजारबाट, मकैको यो। अनि आज चाहिँ राइससँग यो मिसाउने क्या, यसरी खाने हो। मम्मी, मलाई यो पकाउनु आउँदैन कि, सिकाउनु ल, भन्नु ल मलाई ल।
क्या हो? मकै सेक्ला?
अँ, कसरी पकाएर
मिसाएर पकाउनु। खै यहाँ त कति मसिनो ठुलो?
यो यस्तो छ।
ए, मिसाएर पकाउनु ठिकै हुन्छ।
मिसाएर पकाउनु?
मसिनो।
अँ, म अस्तिदेखि ल्याउँ भनेको कि बिर्सिहाल्छ, आज चाहिँ देखेर ल्याएको नि।
केलाउनु।
आजको बेलुकाको प्रायः प्रायः रेडी भइसकेको छ। यो अघि मम्मीले केलाउँदै गर्नुभएको साग हो।
अनि यसमा चाहिँ यो अलिअलि चिकन र यो मिसाउने। अनि मैले त्यो जुन चाहिँ चामल उ गर्दै थियो, त्यो पाकिसकेको छ। यो चाहिँ मसला। युजली हाम्रो गाउँ बस्तीमा चाहिँ यही हुन्छ क्या, रमभेडा, प्याज, अदुवा, लसुन, त्यति त हो हाम्रोमा। अन्त यो गुन्द्रुकको झोल बनाउने हो। के भयो, जिब्रोमा घाउ भयो? के भयो? के भयो? कहिले यस्तो भएको?
अघिदेखि हौ।
कसको खायो अन्त? कुन चाहिँ केटाहरूसँग चम्किँदै होला अन्त? कुन चाहिँ अङ्कलहरूसँग?
अघि चाहिँ भएन, अहिले चाहिँ भएन।
हाम्रो मम्मी त के अग्लो हौ? लु है, मेरो चाहिँ खाना पाक्नु आँट्यो। ल, हाम्रो खाना चाहिँ रेडी भयो। अब आमा छोरा हामी खानु लागेको। ल, अब मकैको चामलसँग सिम्पल छ हाम्रोमा, मकैको चामल, गुन्द्रुकको सुप, डल्ले खुर्सानी अनि कुखुराको मासु, त्यति छ हाम्रोमा।
गुन्द्रुकको झोल, मासु।
ल, हामी चाहिँ अब खाएको। मम्मीले चाहिँ पिरो खानुहुन्न, अनि हामी अचार चाहिँ बनाएन।
पानी पनि।
तर मेरो लागि चाहिँ यो डल्ले खुर्सानी छ। म चाहिँ यत्रो त खाँदिनँ, आधी मात्रै खान्छु। ल है, हामीले चाहिँ खाना पनि खाइसक्यौँ आमा छोरा। घरमा आमा छोरा मात्रै हो, हामी दुईजना मात्रै छौँ। आज हामीसँग भाइ छैन, भाइ चाहिँ सिलगढीमा छ त्यसको स्टडिजहरूको लागि। हामी भाइलाई पनि मिस गर्यौँ, मिस गर्छौँ। तपाईँले मिस गर्छ भाइलाई? याद आउँछ भाइको?
आउँछ नि।
ल, हामी भाइलाई मिस गर्छौँ। के गर्नु अब, आफ्नो आफ्नो है मम्मी, आफ्नो आफ्नो स्टडिजहरूले गर्दाखेरि घरमै बसेर पनि त भएन, होइन? ल त, अब हामी सुत्ने बेला पनि आएको छ। सबैजना तपाईँहरू आफ्नो ख्याल राख्नु होला है, घर परिवारमा मिलेर बस्नु होला। किनभने जिन्दगीमा हामीले पर्मानेन्ट पाएको भनेको नै हाम्रो के हो? परिवार हो नि त, होइन? परिवारको सम्बन्ध जुन चाहिँ छ, यो चाहिँ सधैँ रहिरहन्छ क्या, मान्छे होस् नहोस्, तर it will continue forever and ever क्या। जबसम्म यो संसार रहन्छ, तबसम्म एउटा परिवार अनि त्यसको सम्बन्धहरू चाहिँ के गरिबस्छ, बसिबस्छ। त्यही कारणले गर्दाखेरि let's spread love, माया बढाउँ। अनि त्यो परिवारबाट नै सुरु हुन्छ। तपाईँ भित्रबाट भएको त्यो जुन चाहिँ मायाको मुहान छ, त्यो कहिले पनि नसुकेको होस्। र तपाईँहरू सबैजनालाई धन्यवाद, तपाईँहरूले हेरिदिनुहुन्छ हामीलाई, तपाईँहरूको जीवनको बहुमूल्य, के भनौँ, समयहरू हाम्रो यस भिडियो हेरेर बिताइदिनुहुन्छ हामीलाई। तपाईँहरूको हेराइ नै हाम्रो लागि के हो भने उत्साह हो, सपोर्ट हो। र आफ्नो केयर गरौँ, एका दोस्रालाई माया गरौँ। संसारलाई पानी र रुखहरू जति चाहिएको छ, त्यस्तै माया पनि चाहिएको छ। त्यतिकै प्रेमको अभाव छ, यसलाई मान्छेले नै हो पुरा गर्ने। ल हवस् त, तपाईँहरूले गरिदिनु पर्ने काम चाहिँ फेरि पनि एकपल्ट हाम्रो भिडियोलाई सेयर गरिदिनु पर्ने, लाइक गरिदिनु पर्ने, कमेन्ट पनि गर्न सक्नुहुन्छ, अनि सब्सक्राइब पनि गरिदिनुहोस्। त्यति भन्दै आजलाई हामी आमा छोरा बिदा चाहन्छौँ र तपाईँहरू सबैजनालाई ह्याप्पी गुड नाइट। तपाईँहरूको जीवन मङ्गलमय रहेको होस्। गुड नाइट भनिदिनु mummy.
Good night.
Okay, bye bye bye.